मोबाइल किन्न होइन। अनि हामी अहिले यहाँ पुगिसक्यौँ। भित्र जाने रोड हो यो चाहिँ। उता लगभग 1.5 किलोमिटर पछि इन्डिया आउँछ। अहिले चाहिँ हामी यहाँ छौँ।
अलिक ज्यादा होला,
1.5 किलोमिटर कि 2 किलोमिटर।
2 किलोमिटरभन्दा अलिक बढी होला।
अहिले चाहिँ हामी टक्क यहाँ छौँ। त्यो इन्डियामा मात्रै त्यो मोबाइल चाहिँ पाउँछ क्या। अनि त्यो खालको मोबाइल चाहिँ किन्न हिँडेको हामी चाहिँ। त्यहाँ त्यो मान्छेले राखिदिन्छु भनेको छ। लगभग 1-2 महिना भयो त्यो हामीले मोबाइल मगाएको होइन।
अर्डर गरेको भयो त 2 महिना
2 महिना भयो अनि राखिदिन्छु भनेको छ। अनि त्यही भएर चाहिँ हामी लिन हिँडेको इन्डिया। नेपालमा चाहिँ त्यो मोबाइल पाउँछ कि पाउँदैन थाहा छैन होइन, त पाउन गाह्रो छ।
पाउँदैन नेपालमा।
इन्डियामा चाहिँ रहेछ। अनि हामी अहिले हिँडेको। अनि त्यहाँ पुगेर चाहिँ टक्क त्यसको मोबाइलको भिडियो पनि टक्क देखाउनेछु।
त्यसमा पनि हो नि त, कहाँबाट खोल्ने हो?
दामी आएको छ हौ, देखाउनु न यता,
आइटिएल कम्पनी
खतरा छ है।
चार्जर हुन्छ यही छ।
अँ त्यही हुन्छ भित्र।
ल
यसको यो डोरी हो। यसको कभर आएको छैन।
कहाँबाट
कवर कहाँ नहीं मिला तो ऑर्डर किया हो बोलता है, देखते हैं,
यसको चार्जर,
मंगा के देने वाला है, देगा कवर यहाँ के
ल चार्जर
यो चार्जर
मेड इन इन्डिया।
Looks चाहिँ मेरो खतरा छ क्या। अब ए अन गर्नु ठिक छ
यसमा अर्को पेपर लाग्छ? ए पेपर छ,
छैन, लाउनु पर्छ है।
साह्रै कोरिन्छ नि त अनि।
त्यस्तै छ,
अन कैसे होगा?
त्यस्तै अन गर्नु। हामी टक्कै पुगिसकेको छौँ अहिले चाहिँ हाम्रो अर्डरको मोबाइल लिन चाहिँ। छैन होला नि,
चार्ज में लगाए तो
चार्जमा लाउनु त।
कहाँ
कस्तो पसिना आम्मामामामामा। हाम्रो चार्ज पुरै स्विच अफ रहेछ। अनि यो पस्दैन,
खै त मिलेन त्यहाँ। यस्तै हुन्छ
जिरोमा होला। अस्ति मेरो पनि त्यस्तै थियो।
चार्जर।
यही हो।
तो मोबाइल चेक कर लेते, चेक करो बाद में ये लगा देंगे। होइन अला कवर लगानी छ यार, गिरा दियो नहीं चेक कर खाली।
भयो, अन भयो।
ओ चार्ज भी हो रहा है।
यसको यो चाहिँ घाँटीमा झुन्डाउने डोरी हो। अनि यो किन बक्स के के छ यहाँ नि।
पिन
लकটা याद छ ना मोबाइल?
क्याटलग।
लकটা याद छ ना? लकটা
यसको बक्स पनि दामी छ क्या।
लक लगा आइटेल मोबाइल छ।
ठिक छ नि, दामी छ।
ठिकै छ, दामी छ हौ, दामी छ।
पहिला चार्ज ढिलो हुन्छ होला।
देखाउनु त आउने पुरा कचरा छ, आला भी बोर्डर खोज्नु पुराना इलाज है, तातो तातो घुसाल छ।
कति भन्नुभयो यसको? यसको
1500 देना हुआ था,
क्यामेरा छ।
भारू 15।
1200-1500 देना हुआ था। ये रेट में तो
अलि महँगो छ होइन, महँगो चाहिँ
अरे 15
हामी लिन आएको। अब हामीले चाहिँ मोबाइल नै लिइसकेको छौँ।
भन्नाले 2500 ल्याउनु भयो तपाईँको।
हो क्या, हेर्नु न, पहिला मैले लगेको यो हो क्या।
ए 1400 दिनु न, भन्नु न। यी पनि लानुभयो त्यो?
इससे पहले जितना भी मोबाइल बेचे 1500 बेचे, अभी 50 टका तो कमी मांगते हैं,
अँ त्यही भएर मिलाइदिनु भनेको क्या।
कतिमा लानुभयो त्यो भन्नु त?
त्यही 15 कि कति लिनु हो।
50 टका कम मांगते हैं, 50
यो कम्पनी भला लिएर नि तपाईँले।
अहिले
50 टका कम
14मा दिनु न भनेको क्या।
धेरै धेरै 1400 र 200 लोक 80 85 टका।
हामी फेरि अर्को मगाउँछौँ क्या,
अझै छ,
अरू साथी पनि लिनेवाला छ।
दुई तिनजना छ लिने होला।
मंगाने मिलता नहीं ना, उसे मिलता
यो त अलिक मान्दैन कि, अलिक बढी बढी भनिरहेको छ पैसा चाहिँ होइन। हामीले चाहिँ यतिमा लिनु भनेको छौँ।
मोबाइल रहने को
मिला के दिँदैन, मिला क्या।
1400 काटो ल।
1400 में घाटा हो जाएगा मेरा, 50 टका आपने छूट कर दो।
ले ले पैसा पुगा देखि
होइन
अहिले देखाउनु खोइ भएन, पैसा कारोबार भइसकेको छ है। इन्डियामा त इन्डिया पैसा चल्छ। हाम्रो यहाँ हिसाब किताब पनि भइसकेको छ।
हम नहीं।
चार्ज होने दीजिएगा थोड़ा सा।
चार्ज हो रहा है।
अब हामी हिँडिसक्यौँ, यहाँ मोबाइल पनि लिइसक्यौँ टक्क होइन।
सामान आता उसी के लो, ठीक है, लगभग समय पर हमको
फोटो पनि छ,
केमा हाल्नु त अनि?
यहाँ जल्दीबाजी हो जाए, यहाँ एक घंटा से बैठे।
छैन।
यसको माल निकाल्नु भयो। यो
वो एक घंटा से बसे है और मोर जा 5 दिन
क्याटलग लाने, क्याटलग।
यो यो के गर्नु, छोड्दैन त होला।
जगह से।
साह्रो गर्मी हो आम्मामा।
ग्यारेन्टी वारेन्टी कुछ नहीं होगा ना?
ग्यारेन्टी नहीं है,
कुछ नहीं होता है, गारंटी तो नहीं है तो खराब नहीं होता है।
नया लिया क्या?
ना छोटा।
ये मोबाइल है
ये सब खराब से बच्चे लोग के हाथ में रहने से तभी खराब होगा, बच्चे लोग के हाथ में रहने से तभी खराब होगा।
वारंटी नहीं मिल जाएगा।
आप लोग जैसे चलाएगा खराब नहीं होने वाला।
कहाँ? खुला नहीं है।
ये मोबाइल अच्छा है, डिजाइन अच्छा है, बढ़िया है।
पहले फोन करने के लिए जाना पड़ता, कहाँ पवा खाली।
ल्यान्डलाइन हो, ल्यान्डलाइन मात्रै थियो नि त पहिला।
अभी हाट बाबले मोबाइल आया।
घर कहाँ होगा आप लोग का?
घर नेपाल।
घर हमारा घेराबारी है।
घेराबाड़ी।
अहिले हामी कहाँ पुग्यौँ?
अहिले चाहिँ हामी टक्क इन्डिया पुगेर पनि नेपाल
नेपालको
फर्किसक्यौँ अनि यहाँ बिच बाटोमा पुगिसक्यौँ अहिले।
पुग्नु आँट्यौँ अब हामी।
अब हामी चाहिँ हाम्रो बस्ने ठाउँसम्म पुग्न आँटिसक्यौँ। त्यहाँदेखि मोबाइल पनि लिएर आयौँ होइन। त्यो मोबाइल अलिक महँगो छ तर डिजाइन चाहिँ राम्रो छ।
यहाँ
बाइक देखिरहेको छ?
चियाबारीमा एकछिन होल्ड गरेको मात्रै हो। धेरै नै गर्मी छ, गर्मीले चाहिँ गाह्रो बनाइरहेको छ। अब हामी लगभग 5 मिनट पनि लाग्दैन हामी जाँदैछौँ। यस्तो तात्तिरहेछ तल बिच बाटो पुरा तात्तिएर बाफ आइरहेछ, बाफ। फेरि अर्को अटो चिलिलिली आउँदैछ धुलो उडाएर उता अगाडिबाट। यहाँ चाहिँ अलिकति बाटो बनाउनु ज्याप पर्छ है। गर्मीले चाहिँ मऱ्यो। अब चाहिँ सायद इटाभट्टा जाने हाम्रो लास्ट लास्ट होला हौ होइन? यही यही गयो हुन्छ त, अब खै साह्रै होला जस्तो लाग्छ।
अँ, जानु।
छैन,
अब हामी सुब्दा पुग्न आँटिसक्यौँ।
2 मिनटको बाटो छ, 2 मिनट पनि छैन। बाटो यस्तो के गर्नु, बाटो त यस्तो राम्रो बनाइदिएको छ नि। हो, सबै मकै मकै र धान सुकाएर यहाँ बर्बाद छ। के गर्नु, नसुकाउनु भलो गाडी पनि आउँछ।
गर्मी पनि बहुत बढिरहेको छ। हामी चाहिँ अहिले इन्डिया पुगेर फर्किसक्यौँ। टक्कै बिच बिच बाटोमा चाहिँ मकै सुकाउँछ नि, यहाँ पनि गाडीहरू अलिक कुद्नलाई चाहिँ असहज हुन्छ।
यो मकै सुकाउनेहरूलाई चाहिँ के भन्न चाहन्छु,
मकै सुकाउनेहरूलाई चाहिँ कुनै कारवाही त गर्नु पर्दैन। अब खै कारवाही
हेर्नुहोस् यो त धेरै साइडमा हो, यो त धेरै सेभ गरेर सुकाएको, अझै हेर्नुपर्छ यहाँ बाटो पाइँदैन। के गर्नु अब, यसरी सुकाउनु मिल्दैन, नसुकाउनु भन्यो भने हाम्रो जन्म जन्मदेखिको सुकाउँदै आएको हो भन्छन्
प्रायः अब तराईमा चाहिँ रोडमै सुकाउँछन्।
चाचा चाचीले। फेरि यसरी सुकाएको हुन्छ बाटो, यस्तो राम्रो बाटो बनाइदियो।